टिमको तर्फबाट यहाँहरूलाई शुभकामना। एकचोटि जोरदार ताली सम्पूर्ण पत्रकार सञ्चारकर्मीहरूलाई जात्रै जात्रा टिमको तर्फबाट। पछाडि देखिँदै जानुहुनेछ, तर आज घोषणा गरिन्न, आज भनिन्न, पछि नै जानकारी सस्पेन्सको रूपमा। फिल्म 35 दिनमा सकिनेछ, सुटिङ ड्युरेसन 35 डेज। अब बजेटको कुरा अहिलेका लागि सोचिएको भनेको 1.5 करोडको हो, 1 करोड 50 लाखको कुरा छ। अब फिल्म रिलिज हुने भनेको फागुन 17मा, यो दसैँको पूर्णिमाको भोलिपल्ट सुटिङ सुरु भएर फिल्म फागुनको 17मा रिलिज हुन्छ, मार्च 1मा 2019। यो यहाँहरूलाई डेट मैले जानकारी गराएँ। र अहिले नै जात्रै जात्राको संसारका धेरै देशहरूमा यसको राइट्सका कुराहरू भएको छन्, तर जात्रै जात्रा टिमले फाइनल गर्न मात्र बाँकी छ। धेरैभन्दा धेरै देशले माग गरिसकेका छ। प्रदीपको तेस्रो निर्देशन हो, पहिलो जात्रा, त्यसपछि शत्रुगति, अब अहिले आएर जात्रै जात्रा। जात्रै जात्राको अब एक्जिक्युटिभ प्रोड्युसर रविन्द्र सिंह बानिया, जो कलाकार पनि हुनुहुन्छ। अघि रविन्द्रजी चिटिक्क भएर यो दारी सबै चिटिक्क पारेर फालेर आएको देखेर वर्षाले देख्ने बित्तिकै के भने छ्या, म हेरिरहेको थिएँ, यति राम्रो ह्यान्डसम चिटिक्क भएर आएको मान्छेलाई किन छ्या भन्यो भन्दा कसैलाई दारी सुहाउँछ, कसैलाई नसुहाउन पनि सक्छ। तर यसो हेर्दा मलाई पनि रविन्द्रजीलाई कस्तो कस्तो लाग्दो रहेछ। ऊ भर्खर एसएलसी सकिएको मान्छे, एसएलसी दिएर बसेको केटाहरूले दारी जुगा काट्दा कस्तो देखिन्छ, त्यस्तै त्यस्तै देखिएको छ, यङ देखिएको छ। काममा पनि त्यो स्मार्टनेस बढाएको छ। अल the best. यो जोडीले एकदमै सफल काम गरेर अगाडि बढाएको छ, अझ बढी सफलता मिलोस्, म शुभकामना दिन चाहन्छु। अब फिल्मको निर्माता सिंगे लामा यादव पौडेल, सिंगेजी, यादव पौडेलजी, तपाईँहरू दुईजना आउनुहोला। फिल्मको अब म कलाकारमा लागेँ विपिन कार्की, नामै पर्याप्त छ, धेरै जोड्नै पर्दैन विपिन। अब वर्षा राउत, मैले के नै भन्नुपर्छ र त्यो ब्रान्ड। अब यो टिमलाई सबैलाई शुभ आशिष दिनका लागि आदरणीय व्यक्तित्व हरिवंश आचार्यजी हुनुहुन्छ। दाजुलाई बिचमा राख्नु पर्ला। मौरीको रानी भन्छौँ नि हामी, रानो जुन हिसाबमा रहन्छ र कलाकारहरूका लागि सबैका लागि एउटा प्रेरणा ऊर्जा हरिवंश आचार्यज्यू। यो उपस्थितिले एउटा गरिमा बढाएको छ। त्यहाँमाथि प्रदीपको काम हरिदाई मदन दाई नपुग्ने कुरै हुँदैन, महासञ्चार नआउने भन्ने नै हुँदैन, किनकि प्रदीपले आज जे जति सिकेर काम गरेका छ, जुन सफलता हासिल गरेका छ, त्यो सबै महासञ्चारमा क्रेडिट जान्छ, हरिदाई मदन दाईमा जान्छ। एउटा अनुजलाई, एउटा भाइलाई त्यो रूपमा अगाडि बढाएर आज देशकै सफल निर्देशक लेखक बनाउनु भएको छ। एकचोटि जोरदार ताली हरिदाई र मदन दाईका लागि, महासञ्चारका लागि। अबका लागि हरिदाई।
घोडा बस्दैन नि, म घोडा हो, दौडिरहेको छु अहिलेसम्म। यहाँहरू सम्पूर्ण मेरो आदरणीय भाइ बहिनीहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई, सम्पूर्ण जात जाति भाषाभाषीहरूलाई मेरो विजयादशमीको शुभकामना, शुभ दीपावलीको शुभकामना, छठ पर्वको शुभकामना, न्हुदया भिन्तुनाको शुभकामना र त्यस्तै सम्पूर्ण चाडहरूको शुभकामना। हामी नेपालीहरूले एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीको चाडपर्व मनाउने, एउटा भाषीले अर्को भाषीको भाषा बोल्ने, एउटा संस्कृतिमा अर्को संस्कृति मिसाएर अगाडि बढ्ने, त्यो नै नेपालको सबैभन्दा ठुलो विविधतामा एकता हो र त्यही एकताले नै हामी आज टिकिरहेको छौँ। र जात्रै जात्रा भएको देशमा हामी पनि जात्राबाटै अगाडि आएको हौँ र गाई जात्रा हाम्रो एउटा सबैभन्दा ठुलो चाड हो मेरो लागि, हास्य व्यङ्ग्य क्षेत्रको लागि गाई जात्रा भनेको सबैभन्दा ठुलो चाड हो र त्यही चाडबाट, त्यही जात्राबाट म आज यो स्थानमा उभिन सकेको छु। त्यसकारणले सम्पूर्ण नेपालीले हाम्रो देशमा मनाउने जात्राहरूलाई एकदमै हृदयदेखि मनाउँ र त्यो जात्रामा अर्को पनि फेरि हाम्रो नेपाली चलचित्र जात्रा थपियो, त्यो जात्राले पनि जात्रै गर्यो, यति राम्रो त्यो चलचित्रको रेस्पोन्स भयो, त्यो चलचित्रले यति धेरै नेपाली चलचित्रको इज्जत बढायो। त्यसपछि फेरि अर्को जात्रामा फेरि जात्रै थपेर जात्रै जात्रा आएको छ र यो जात्रालाई हाम्रो नेपालको संस्कृतिको जात्रै जात्राको हुलमा फेरि एउटा अर्कै जात्रा बनेर यो उदाओस्। र यसका निर्देशक प्रदीप भट्टराई भाइ हामीसँग धेरै वर्ष हामी सहकार्य गरेर अगाडि बढ्न पायौँ र मेरो परिवारकै सदस्य जस्तो लाग्छ। उहाँले जुन चलचित्र 17 गते निर्देशन गर्नुभयो, त्यो उहाँको निर्देशनले योभन्दा अगाडि जात्राले गरेको, जात्रै जात्राले गरेको सफलता नेपाली चलचित्रको इतिहासमा सधैँ रहिरहनेछ भन्ने मलाई आशा लागेको छ। नेपाली चलचित्रको भविष्य दिन प्रतिदिन उज्यालो हुँदै गइरहेको छ, किनभनेदेखि नेपाल विद्युतीकरण हुँदैछ र अहिले बिजुली नभएका ठाउँमा पनि भोलि बिजुली पुग्नेछन् र जहाँ बिजुली पुग्छ, जहाँ सहर बन्छ, त्यहाँ चलचित्र प्रदर्शन गर्ने हल पनि बनिहाल्छ। त्यो कारणले गर्दाखेरि चलचित्रको मार्केट घट्नेवाला छैन, चलचित्रको मार्केट बढ्नेवाला छ। त्यसैले हामीले स्तरीय चलचित्र बनाएर नेपाली चलचित्रमा हामी आत्मनिर्भर बन्नपट्टि हामी लागौँ र सङ्ख्यात्मक हिसाबले हेर्ने हो भनेदेखि हामी आत्मनिर्भर भइसकेका छौँ, तर गुणात्मक हिसाबले हेर्ने हो भनेदेखि हामी धेरै पछाडि छौँ। किनभनेदेखि नेपालमा 100वटा लगभग चलचित्रहरू बन्दछन् वर्षको, त्यसमा 5वटा चलचित्रले सन्तुष्टि दिन्छ भनेदेखि 95% चलचित्रले सन्तुष्टि दिन सकेको छैन। तर 95% चलचित्रले सन्तुष्टि नदिए तापनि टेक्निसियनहरूले, कलाकारहरूले काम पाइरहेछन्। त्यो एउटा सबैभन्दा राम्रो पक्ष हो, किनभनेदेखि सम्पूर्ण कलाकारहरू बिजी छन्, कलाकारहरूको डेट पाउन गाह्रो छ, प्राविधिकहरूको डेट पाउन गाह्रो छ। त्यो कारणले गर्दाखेरि नेपाली चलचित्र अगाडि बढिरहेको छ। अब कहिले पनि पछाडि फर्केर हेर्नुपर्ने दिन नआउला जस्तो लाग्छ मलाई। मलाई यो समारोहमा आउनु पाएँ, यो ठाउँमा उभिने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद। नरेश भाइलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।
धेरै लामो कार्यक्रम एकदम लामो गर्नुभन्दा छोटोमा भन्न चाहन्छु, जुन जात्रामा तपाईँहरूको साथ, जुन सहयोग मिल्यो त्यसको लागि धेरै धेरै धन्यवाद। र दाजु हरिवंश दाजु, उहाँलाई पनि हामीले फिल्ममा रोल गर्नुको लागि एकदम अनुरोध गर्नेवाला थियौँ, तर हाम्रो दुर्भाग्य भनौँ सँगसँगै पर्ने भयो। दाल भात तरकारीको लागि पनि एकदमै धेरै धेरै उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अघिल्लो फिल्ममा उहाँले गीत लेखिदिनु भएको थियो, गाइदिनु भएको थियो। हामीहरूले चाहिँ एक खालको अभिभावक, सधैँ एक खालको अभिभावकत्व खालको उहाँले साथ दिइराख्नु भएको छ। त्यसको लागि हामी एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हाम्रा निर्माता हुनुहुन्छ सिंगेजी यादव अनि यादव दाजु, उहाँहरूले पनि हामीहरूलाई विश्वास गरेर जुन जात्रामा हामीहरू सँगसँगै भयौँ र यसमा पनि हामीहरूले ल अब जात्रै जात्रा बनाउन त, अब पहिला त हामीहरूले भनेको थियौँ तपाईँहरूलाई, यो कुरा मैले पहिला पनि भनेको थिएँ, जात्राको जात्रै जात्रा चाहिँ अलि योभन्दा राम्रो नभइकन हामी बनाउँदैनौँ भन्ने थियो। तर हामीले दुई तिनवटा स्क्रिप्ट पनि तयार गरेर पनि त्यसलाई फेरि हामीले रिजेक्ट गऱ्यौँ, किनभने एक खालको दबाब थियो कि जात्राभन्दा राम्रो भएन भने यो ब्याज खाना मात्रै बनायो भन्छन् भन्ने खालको दबाब थियो। र उहाँले दुई चारवटा हामीहरूले स्क्रिप्टमा काम गरिसकेपछि यत्तिको भयो भने चाहिँ हामी गाली खाँदैनौँ भन्ने भइसकेपछि चाहिँ किन नबनाउने त, जात्रै जात्रा बनाऊ भन्ने खालको सहमति भएपछि हामीहरूले जात्रै जात्रा लगभग चैतमा होला घोषणा गरेको हामीहरूले फागुन 17मा, किनभने नयाँ क्यालेन्डर आइसकेपछि यसो बिदा हेरेर फागुन 17मा हामीहरूले घोषणा गरेको थियौँ त्यो बेला। र बाँकी कुरा त हामीहरू अब फिल्मको दिँदै जानेछौँ, बिस्तारै बिस्तारै हामीहरूले जानकारी दिनुपर्ने कुराहरू दिँदै जानेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद र दसैँको, तिहारको, छठको यहाँहरूलाई शुभकामना। यहाँहरूको दसैँ राम्रोसँग बितोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
सर्वप्रथम त सबैजनालाई दसैँको एकदम मङ्गलमय शुभकामना हृदयबाट नै व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित भइदिनु भयो हाम्रो कार्यक्रमको लागि यत्रो उत्साहजनक उपस्थिति, यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। दाईहरू, हरिवंश दाईहरू, मोहन दाईहरू अथवा अग्रज दाईहरू पनि हामीलाई हौसला दिनलाई आइदिनु भएको छ। यो एकदमै खुसी लाग्यो। यो पहिले पनि आइदिनु भएको थियो दाईहरू। दाईहरू देख्ने बित्तिकै एक खालको भनौँ न न्यानो फिल हुन्छ, अनि त्यो भएर दाईहरू आइदिनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हामीले फिल्मको बारेमा खासै धेरै बोल्नु त अहिले बोल्नु उचित हुँदैन जस्तो लाग्छ मलाई। अलिकति पछाडि चाहिँ हामी बोल्ने नै छौँ, बनाउँदै गएपछि हामीलाई कस्तो लाग्छ। तर अहिले चाहिँ त्यो एक लेभलको त्यो डर पनि हुँदो रहेछ। अब कस्तो, अब जात्राले नै त्यो लेभलको चाहिँ रेस्पोन्स पाएको थियो, त्यति एप्रिसिएट गर्नुभएको थियो, सबैले रुचाउनु भएको थियो भनेपछि अब हामीले जात्रै जात्रालाई चाहिँ त्योभन्दा अलिक अझै बढी एक्सपेक्टेसन गर्नुहुन्छ अभियसली। अनि त्यो मिट गर्नको लागि चाहिँ अब अहिले हामी धेरै नबोलेर काममा चाहिँ धेरै लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब विपिनको कुरा आइसके पछाडि वर्षाको छेउमा आएँ, आज अलिक विशेष चिटिक्क र वर्षालाई केही भन्नुपर्छ भन्दा मेरो पनि तपाईँ नै भनिदिनुहोस् भनेर भन्दै थिएँ, तर यति राम्रो मान्छेलाई म छोड्दिनँ भन्नेलाई छोड्छु। अब वर्षाका कुरा।
नमस्ते यहाँ उपस्थित सबैजनाहरूलाई।
सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। अब सबैले भन्नुपर्ने चिज भनिसक्नुभयो, जहिले मलाई लास्टमा पारिदिनुहुन्छ सबैले बोलिसकेपछि होइन। अनि अब सबैजनालाई थाहा भइसकेको छ, जात्रा यही कार्तिक 11 गतेदेखिबाट फ्लोरमा जाँदैछ र फागुन 17 गते रिलिज हुँदैछ। अब त्रले नछोड्ने भएर पनि होला दाइले 17 गते नै चुन्नु भएको। अनि हरिदाईलाई पनि दसैँको शुभकामना र उहाँको टिममा पनि काम गर्न पाउँदाखेरि एकदमै खुसी छु दाल भात तरकारीमा। र साथै अब प्रदीप दाईसँग त अब भन्नै पर्दैन, मैले जात्रामै भनिसकेको थिएँ होइन। एकदमै एकदमै राम्रो डिरेक्टर, एकदमै राम्रो मान्छे, मनको सफा। Thank you फेरि पनि काम गर्न दिनुभएकोमा। एन्ड सबैजनालाई दसैँको शुभकामना।
मेरो ब्युटी, धेरै धेरै धन्यवाद वर्षालाई। मान्छे जति राम्री त्यति मिठो बोल्ने, अभिनय पनि त्यति नै राम्रो। पछिल्लो समय सफल सफल चलचित्रको खोजी गऱ्यो भने वर्षाले अभिनय गरेका चलचित्रहरू धेरै पर्दा रहेछन्। अझ पनि पर्दै जाओस्, शुभकामना। अब अहिले छक्का पन्जा तिनको गजब छ कुरो। अब यता कुरो प्रदीप भट्टराई, भट्टराई परिवारको चिराग भन्छु म। अब अहिले नेपाली चलचित्र क्षेत्रकै चिरागको रूपमा प्रदीप भट्टराई उदाउँदै गरे हो। अब ह्याट्रिक गर्ने क्रममा जात्रै जात्रा प्रदीपका कुरा अब हामी बाँच्छौँ।
नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त विजयादशमीको शुभकामना, नजिकै आइरहेको चाडकैबाट सुरु गरौँ, त्यसपछि तिहारको शुभकामना, छठको, न्युदया भिन्तुनामा नेवारी नयाँ वर्षको शुभकामना भयो होइन। यति राम्रो टिम बनेको थियो हाम्रो जात्रामा र त्यो चलचित्र सफल भयो। शत्रु गतेमा मजबुत टिम बनेको थियो हाम्रो, त्यो पनि एकदमै धेरै सफल भयो। भनेपछि जात्रै जात्रामा पनि मेरो विचारले हामीलाई सुहाउने सजिलो राम्रो टिम, मेहनती टिम बनेको छ। यसमा पनि अब राम्रो होला भन्ने आशा हामीले राख्छौँ होइन, किनभने सबै मिल्ने हाम्रो उमेरको मान्छेहरू, समूहको मान्छेहरूको टिम छ। त्यही हो, thank you so much, सबैजना आइदिनु भयो। राम्रोसँग टिका लाउनु होला, आशीर्वाद लिनु होला। सबै अब माछा मासु खाने हुनुहुन्छ होला, भेज खाने हुनुहुन्छ होला, माछा मासु खानुहुन्छ भने अलिक घर परिवार नभएको खसीहरू खानु होला होइन। एकदम के भन्दै thank you so much. यो चलचित्र त्यही अब सिक्वेल, किनभने हामीले सिक्वेल भनेरै बनाएको छौँ भनेपछि स्टोरी त्यहीँ कतैबाटै सुरु होला होइन, तर यसको कथा वस्तु चाहिँ नयाँ नै हुनेछ, किनभने जात्रामा मात्रै पैसाको कुरा हो, जात्रै जात्रा भएपछि पैसाको कुरा मात्रै हुँदैन, किनभनेदेखि त्यो जात्रै बनाउनु पर्ने हुँदा अरू थुप्रै कुराहरू हुन्छ स्टोरीमा।